हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को भ्लगमा। अनि म चाहिँ फेरि आफ्नो ड्युटीतर्फ आइसकेको छु हैन। अनि यहाँ चाहिँ मैले चारो दिएको छु यिनीहरूलाई, यहाँ खाँदैछन् चारटाले। अनि चाहिँ अहिले सुँगुरहरू एकदम छेर्दैछन् क्या, छेर्दैछन् पुरा। कस्तो खालको क्या यहाँ हेर्नु न, चिसो ल्यायो कि के हो, तर सबै चाहिँ होइन, एउटाले चाहिँ छेरेको देखेको थिएँ, अरू खै को कोले छेर्दैछ थाहा छैन। अनि अर्को सानोले चाहिँ अलिक चारो खानु चाहिँ खाँदैछन् भर्खर, अस्ति त खासै खाएको थिएन, तर अलिक मजाले खानु थालेको छ। फेरि अर्को एउटा सुँगुर चाहिँ खासै खानु छोड्यो जस्तो लाग्दैछ। सुँगुरहरू पनि पाल्लै पिल्ली पाल्लै पिल्ली के के हुँदैछ के के हुँदैछ सुँगुरलाई पनि होइन। अनि चाहिँ म चाहिँ आफ्नो ड्युटीतर्फ आइसकेको छु। अनि चारो यहाँ रेडी छ है। अनि चाहिँ म अब यो बोकेर यहाँ जाँदैछु। हेर्छु चारो यतापट्टि अर्कोलाई दिनु, म चाहिँ यतापट्टि दिइसकेको छु नि त। अनि दुई हातले उचाल्नु पर्ने हुन्छ, अनि फोन पनि पक्रिन पाइँदैन। अब चाहिँ म यता अर्कोतर्फ आइसकेको छु। अनि एकदम फोहोर बनाएको छ यिनीहरूले यहाँ पनि, यस्तो फोहोर बनाएको छ भने कि चारो लगाइदिने ठाउँमा पुरा फोहोर बनाइरहेको छ। अनि त्यसलाई सफा गरेर लगाइदिनु पर्ने हुन्छ। सङ्के किराहरू कम्ता आउनु थालेको छैन यहाँ हेर्नु न, सङ्के किराहरू। ए यो सफै गर्नु दिँदैन क्या फेरि यिनीहरूले। अनि कहाँ लगाइदिनु मैले? ल यहाँ चाहिँ अलिअलि मैले यहाँ सफा गरिसकेको छु। अब चाहिँ म यहाँ आधी जति लगाइदिन्छु। अनि फेरि छरपस्त भन्छ बनाउँछ भनेर यिनीहरूले मजाले हाल्नु पनि दिँदैन त। फेरि म यसरी भित्र छिर्छु सरसफाइ गर्नलाई। एकदम धेरै फोहोर बनाएको छ। अन्त आजकल घरिघरि भिडियो बनाउनु भ्याउँदिनँ म। म चाहिँ आज दुई दिन पछाडि आज भिडियो बनाउँदैछु, किनभने म सत्रा गएको थिएँ। सत्रा गएर म हिजो आएको, अन्त अस्तिको दिन गएको थिएँ, अनि त्यही भएर भिडियो बनाएको थिएन। अब यो मेरो बर्थडे पनि भ्लग हालेको छु नि, योभन्दा अगाडि हाल्छु, हाल्नु चाहिँ त्यो मेरो त्यस्तो धेरै त छैन। अब त त्यस्तो बर्थडे पनि भद्र सबिएको साथ मनाइएन, बुढेसकाल लाग्यो त्यही भएर होला। अनि चाहिँ दिनभरि अल्छी लागेर काम पनि छैन है, त्यो अल्छी लाग्छ घरमा बस्नु। काम भयो भने बाहिरतिर कुद्नुपर्छ, काम भएन भने दिनभरि बोरिङ बोरिङ के, एकदम बोरिङ हुन्छ। अन्त सुँगुरले मलाई ढेसेर ढेसेर कस्तो हेर्नु न, यसरी गरिदिन्छ क्या जहिले, मतिर पुरा ढेसिन्छ। अनि काम पनि यहाँ मजाले गर्नै दिँदैन यिनीहरूले। आया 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 टेकेर मर यस्तो खालको छ बिचरा भने नि। अहिले त होइन, मलाई यो रातो सुँगुरले चाहिँ वाक्कै लाउँछ क्या, टेक्छ क्या पुरा, मलाई त टेक्छ। यहाँको चाहिँ सफाइ सकिन आँटेछ क्या भुँडीहरू, यस्तो हुन्छ कि फोहोर फेरि। यहाँको चाहिँ अब लगभग खत्तम भइसक्यो। अब चाहिँ म बाहिरतर्फ यहाँको सकेर जान्छु। अनि अर्को चारो चाहिँ हालिदिएको छु, तर त्यहाँ मैले सफा चाहिँ गरेको छैन, त्यो सफा गर्नुपर्ने हुन्छ। यहाँको यति सफा भयो, बाहिरतिर जानुपर्छ। अब पानी परेर पनि के गर्नु, गर्मी त हप्पु पुरा क्या हप्पु भइरहेछ। ल बाँकी चारो पनि हालिदिएँ मैले। अब चाहिँ पानी हालिदिन्छु, त्यस पछाडि अर्कोतिर जान्छु म। कुखुरा पनि कराउँदैछन्, चारो माग्दैछन्। कुखुराले पनि ऊ मात्र खान्छ कि दाना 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 मात्र खान्छ, उयो खाँदै खाँदैन।
वाक्क लाग्दो पुरा। मकैको दानाहरू चाहिँ, दाना होइन मल्खु भनौँ न, वेस्ट गरिएको हुन्छ क्या, खाँदा खाँदैन। यहाँको चाहिँ मैले अब सकेँ। म त हेर्न सक्नुहुन्छ यहाँ खाँदैछ यति सुँगुरले। म चाहिँ अब अर्कोपट्टि जाँदैछु। यहाँ अर्कोपट्टि पनि फोहोर दह्रो गरेको छ, यहाँ पनि सफा गर्नुपर्ने हुन्छ मैले मजाले। त्यही भएर छिर्छु म अब यहाँ टक्क लगायो। अनि यहाँ पनि फोहोर त भव्य बनाएको छ यहाँले। अब यो फोहोरलाई चिटिक चाटक पार्नुपर्छ। तपाईँहरूको ठाउँतिर चाहिँ के कसो रहेछ सुँगुरहरू? त देसानले पनि पुरा सफा पार्दैछ अरे धेरै ठाउँमा होइन, छेरेर फेरि सुँगुरहरू छेरेर त्यो फेरि चारोमै छेरेको चाहिँ एकदम ब्याड क्या। यहाँ हेर्नु न, यहाँ छेरेछ फेरि चुहाएछ फेरि। यस्तो क्या यिनीहरूले जानी जानी त छेरेको होइन, तर आफै पनि चुहिँदो रहेछ क्या। आया छेर्दाखेरि आया टेक्यो। अब हाम्रो त हुन्छ नि खोक्दा खोक्दा जान्छ बच्चाहरू, कस्तो त कन्ट्रोलै गर्नु सकिँदैन, त्यस्तै भएको होला पनि सायद। खाने ठाउँमा छेरेर अब त खाँदैन पनि होला यिनीहरूले, यस्तो हुन्छ। के गर्नु र अब यसलाई चाहिँ खै के गर्नु, डक्टर बोलाउनु पर्ला जस्तो भइरहेछ। दबाई हान्नुलाई जुकाको पनि हान्ने बेला भइसकेको छ, जुकाको पनि हानेको छैन, त्यही भएर हो कि हल्का बिरामी भएको भन्ने सोच छ मेरो चाहिँ, शङ्का। अब हेर्दै जाउँ के हुन्छ। छेरेर छेरेर हेर्नु न, छेरेको यता यता यसरी छेर्छन्। अन्त सुँगुरहरू नि अबे यसले पनि छेर्नु थालेको रहेछ, रातोले पनि। हे भगवान्, सबैले छेर्नु थाल्यो कि क्या हो। त्यो छेर्नु चाहिँ किन छेर्नु के, बल्ल निको हुन्छ फेरि छेर्नु थाल्छ। गर्मीहरूले भन्नु न के भन्नु, सबैले पो छेर्नु थालेको रहेछ सुँगुरले नि। सबैभन्दा नि त्यहाँ दुईवटा कि तिनवटाले छेर्नु थालेको होला सायद। हेर्नु न यस्तो हुन्छ, एकदम गाह्रो यार, टेन्सन दिन्छन् सुँगुरले पनि। मैले चाहिँ यहाँको सरसफाइ अब सकेँ। अनि अब यस पछाडि पानी यहाँ हालिदिन्छु। छेर्नु चाहिँ उयोले छेर्दैछ होइन, त्यो कालोले रातोले, त्यो पनि कालो पनि कुन त बिरामी छ क्या, पुरा खानै छोडेको छ यसले पनि क्या, मजाले खाँदैन। ला यता त पानीमै छेर्दियो हेर्नु न त। यो कालो यो रातोको काम होला त्यो यहाँ खाना त्यो दानामा छेर्ने, सबै यहाँ पनि छेरेर यस्तो तनाव दिन्छ क्या सुँगुरहरूले, पुरा यस्तो फोहोरहरू गर्दैछ। छेर्नु चाहिँ यो दुइटाले नै पक्कै छेर्नु थालेको होला अरूभन्दा पनि। हेर्नु न यो सानो त बल्ल खानु थालेको छ सानोले। अब यो टेन्सन यति छेर्दो रहेछ क्या, पसिना फेरि आँखामा पसेर तनाव। यहाँ त हरेस लागिसक्यो यो सुँगुरको पाठाहरू देखेर पनि। हेर्नु न खानै लस्याङ लस्याङ पर्छ। अस्ति त्यो सानोले गर्दै थियो नि त्यस्तै गर्दैछ यो। सानो चाहिँ अलिक फुर्ती भइरहेछ है, फेरि त्यस्तो भइरहेछ। अनि यो खोइ के यिनीहरूको घाउ पनि निस्किरहेछ हेर्नु न, यस्तो यो गोलो गोलो छ नि अलिअलि त्यस्तो त्यस्तो खटेर क्या, कसको पो निस्केको थियो, यसको दुई तिनवटाको त्यस्तो निस्केको थियो। यस्तो यो गोलो गोलो यहाँ पेटमा तिघ्रामा कसको पो निस्क्यो। त्यो रातो सुँगुरको पनि निस्केको छ अलिअलि। त्यस्तो।
भइरहेछ अहिले। के गर्नु गाह्रो छ मलाई एकदम टेन्सन क्या, टेन्सन पनि धेरै टेन्सन दिइरहेछ सुँगुरले। पाल्ले पिली बिमारी हुन्छन् होइन, अनि एकदम गाह्रो भइरहेछ अहिले स्थिति मेरो नाजुक, मलाई एकदम तनाव भइरहेछ। सुँगुरहरूलाई पनि टेन्सन गराइरहेछ। सानोमा जोगाउनु गाह्रो क्या सुँगुरहरूलाई त होइन, सुँगुरको पाठाहरूलाई। अहिलेको एक महिना त भयो बिरामीहरू पाल्दै पिली भक्को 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 गर्छ। अनि त्यसरी भएपछि गाह्रो हुन्छ, खाँदा खाँदा घरि त्यहीँ सुत्छन्, के हो के हो। अनि चाहिँ अब चल्लाहरूलाई पनि अब चारो लगाइदिनु पऱ्यो। किन हाम्रोमा चाहिँ न्याउरी मुसा आएर एकदम गाह्रो बनाउँछ यहाँ कुखुराहरू तर्सेर तर्सेर फेरि। यहाँ हेर्नु न, खाएकै छैन यस्तो बनाएर, ए खाएकै छैन, ए यो खाओस् कस्तो त हौ। ल चारो खाइदिँदैन, दाना दाना छानेर खाँदो रहेछ अचम्म। हाल्दिनँ अहिले, एकछिनतिर हालिदिन्छु, त्यो खाँदै गरोस् भने वेस्ट गरेर हैरान। पानी चाहिँ हालिदिइराख्छु म। अरू चाहिँ होइन, यिनीहरूलाई हरियोहरू चाहिँ लिएर हालिदिनु पर्ने थियो। कुखुरालाई एकदम हरियोहरू पनि दिइराख्नुपर्छ। बाहिर अब चराउँदिनँ किनभने अब यता सब्जीहरूतिर गरिदिन्छ भनेर। अहिले चाहिँ कागतीको बोट पुरा लच्केको थियो होइन, पुरा लच्केको थियो क्या, यहाँ यस्तो बाटोमा हिँड्ने ठाउँ थिएन। अनि अघि बिहान चाहिँ मैले यसलाई यसरी व्यवस्था गरिरहेको छु यता, यिनीहरूलाई लच्केर पुरा झरिरहेको थियो होइन। अनि यस्तो भइरहेछ अहिले चाहिँ। यहाँ म पानी अब पर गएर पानी चाहिँ खोल्नु पऱ्यो, पानी भर्नलाई पहिला, अनि त्यसबाट कन्टिन्यू गरौँला। सो पानी चाहिँ खोलेर आएको मैले चाहिँ, तर सुँगुरले देखेर मलाई हरेस लाग्दैछ। यो पनि कति दिन पो भयो, लगभग 2-3 दिन भयो होला यो सुँगुरले फेरि निहुँ खोज्नु थालेको मसँग, बिरामी हुनु थालिरहेछ यो पनि। अन्त मेरो क्यामेरा अलिक पुस्नु पर्ला जस्तो छ, यहाँ मधुरो मधुरो आयो क्या। अन्त नि हग्दै पनि छन्, खाँदै पनि छन्, पानीतिर पनि हग्दैछन्, दानातिर पनि हग्दैछन्, यस्तो गर्दैछु। अनि अब चाहिँ यसलाई चाहिँ अब खोइ के गर्नु गर्नु, भेटनरीबाट भाइलाई बोलाउनु पर्ला जस्तो भइरहेछ। के भएको भएको सुँगुरहरूले मलाई हरेस लाग्दो बनाइरहेको छ, पाल्ले पिल्ले बिरामी हुन्छ, छेरेर छेरेर कति उपचार गर्नु वाक्क लागिसक्यो, बुचै हालिदिनु त्यत्तिकै भइसकेछ कसको छेर्नेतिर पनि। त्यस्तै हो, धेरै समयपछि फेरि 2-3 दिन पछाडि म चाहिँ यहाँको भिडियो बनाउँदैछु। अन्त नि अब यस्तै छ मेरो सानो सानो के भन्नु, फर्म भन्नु कि नभन्नु है, अब फर्मै कसैले भने पनि नभन्नु होइन। मेरो सुँगुर पालन यस्तै छ है, हेर्नुहोस्। मच्छीले पुरा टोक्नु थालिसक्यो यहाँ। अहिले चाहिँ यसरी खाँदैछ यिनीहरू, यतातिर भइसकेको छ। यिनीहरूलाई चाहिँ अलिकति तपाईँले मजाको क्या त्यो पकाएको चारोहरू हुन्छ नि, हरियो परियोहरूसँग पिठोहरू एकदम पोसिलो हुन्छ, तिनीहरू चाहिँ दिनु पायो भने कस्तो मजा हुन्छ। त्यो चाहिँ म गाह्रो भइरहेछ क्या पकाउनु, दाउराहरू पनि छैन होइन यहाँ, दाउरा भए पनि अहिले चाहिँ पुरा त्यो चुल्हामा पानीले पुरा चुहिनु थालेर पानी चुल्है भिजेर त्यस्तो भइरहेछ। पकाएर दिन पाउँदा चाहिँ एकदम राम्रो हुन्थ्यो। भर्सक म प्रयास गरिरहेको छु चारो पकाउँदै दिनुलाई। त्यस्तै हो। अब मेरो यो धरान जस्तो ठाउँमा होइन यतिको गरिरहेको छु। त्यो पनि तपाईँको अलिकति धरानमा पनि अलिकति भित्री भित्री क्या, मतलब गाउँ गाउँ अलिकति त्यो हुन्छ नि खोलाको छेउतिर त्यतातिर अलिक सुँगुर पालन हुन्छ। तर मेरो चाहिँ अलिकति यो मेरो त यो घर पनि घोपकामे त अलिक नजिकै हो नि त, र पनि अलिकति एरिया ठुलो भएर होला यतिको गर्न पाउँदैछु। नत्र भने चाहिँ धरानमा चाहिँ कस्तो हुन्छ भने वल्लो घर पल्लो घरलाई डिस्टर्ब हुन्छ नि त। अब यहाँ चाहिँ ठुल्ठुलो एरिया छ भने त्यति साह्रो डिस्टर्ब हुँदैन, नत्र भने चाहिँ सानो सानो जग्गाहरूमा चाहिँ पाल्दाखेरि एकदम डिस्टर्ब हुन्छ क्या, अरू त्यस्तो हुन्छ। अनि यहाँ चाहिँ अलिकति खुल्लै छ यतिको गर्नलाई, त्यही भएर म चाहिँ गरिरहेको छु। तपाईँहरूको नि साथ सपोर्ट माया पाइरहेको छु, मलाई एकदम खुसी लागिरहेको छ। अन्त नि वेदर पनि हेर्नु न, पानी पऱ्यो, हिजो पऱ्यो, बिहान अघि राति पऱ्यो, बिहान पऱ्यो, दिउँसो चाहिँ हपक हपक त्यही हो, गर्मी नै हो, घाम लाग्यो, अब त्यस्तै छ यहाँको वेदरहरू होइन, गर्मी त भइ नै हाल्छ। यो सुँगुरलाई पो के गर्नु, मलाई टाउको दुखाइरहेछ। म फेरि त्यो भाइलाई बोलाएर सायद के पो भन्छ जुकाको दबाईहरू भिटामिनहरू के के हाल्नु पर्ने छ हाल्नु पर्ला जस्तो भइरहेछ मलाई चाहिँ, त्यस्तो लागिरहेछ। अनि पुरा छेड्नु पनि थाल्यो क्या, छेड्नु पनि कति छेरोस् त नि हो आमामा, चिसोले नै हो कि। अब यहाँ हेर्नु न यता पानीहरू आउँछ नि त, अब यता भित्ताबाट चुहिन्छ। यसलाई पुरा बनाउनु खोज्दा पनि भएन के। अब यसको लागि चाहिँ म अहिले नयाँ टिन ल्याउनु पर्ने हुन्छ होइन, नयाँ टिन लाएर पुरा व्यवस्था गर्नुपर्ने हुन्छ। तर अहिले अलिकति बजेट पनि छैन, अनि अब त्यसको लागि एकदम बजेट हुनैपर्ने हुन्छ सबै म्यानेज गर्नुको लागि। तर अस्ति बाँसहरू किनेर चाहिँ अलिकति रिपेयर चाहिँ थोरै थोरै गरियो, तर नयाँ टिन चाहिँ अलिकति अब यो ल्याउन सकेको छैन, त्यही कारणले गर्दाखेरि सो त्यस्तै हो। अब बाँकी मेरो काम म गर्छु। अन्त अब सुँगुरहरू पनि यस्तै छ हालत, अब अरू ठाउँमा आउँदैछ आएर मरेको मरेको छ, तर आफूले चाहिँ भरसक जोगाउनु खोजिरहेको छु। धरानतिर पनि खोइ कता कता मर्दैछ, यता पल्लोपट्टि वल्लोपट्टि मर्दैछ भनेर सुनिरहेको थिएँ। तर म चाहिँ अब जोगाउने प्रयासमा एकदम छु र अलिकति अब हरेक उपायहरू अप्नाउँदैछु होइन। अनि त्यही हो, तपाईँहरूलाई पनि के कसो आइडिया हुन्छ मलाई दिइराख्नु होला कमेन्टमा। अनि के कसो सोध्नु मन छ सोद्धा पनि हुन्छ, म त्यो सम्बन्धी भिडियो पनि बनाउँछु होइन। त्यस्तै हो। अब आजको छोटो मिठो भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु होइन। अब मलाई सजेसन दिनु होला, यो छेर्दैछ, मैले भएको नभएको दबाईहरू पनि दिँदैछु होइन। खोइ अब के भएको घरि निको हुन्छ, फेरि त्यस्तै भइहाल्दैछ। सुँगुरहरूलाई पनि चिसो चिसो लागेको कि के भएको खोइ केही थाहा छैन, केले बिसाएको भनौँ न। त्यही हो, आजको भिडियो चाहिँ यस्तै रहेको छ, छोटो मिठो। अनि एकदम माया साथ सपोर्टको खाँचो छ मलाई तपाईँहरूको होइन। अनि एकदम तपाईँहरूले मलाई मोटिभेट गर्दै लानु होला, अझै प्रोत्साहन दिनु होला म अघि बढ्नको लागि एकदम तपाईँहरूको साथ सपोर्टको खाँचो छ मलाई। अनि अब यति नै हो। अब यति भन्दै चाहिँ आजको भिडियो चाहिँ यहाँ अन्तिम गर्दैछु होइन। सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, मेरो भिडियोलाई माया दिनु होला भन्दै यहीँ बिदा माग्दैछु। Thanks for watching, bye bye.